पानीहरू रेनकोटहरू नबोक्दा यस्तो हुन्छ गाइस है। त्यही भए पनि गाडीहरू यस्तो छ।
देख्न सक्नुहुन्छ गुम्बा भनेको यही हो। Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ है। अब भने चाहिँ हाम्रो चाहिँ यहाँदेखि यात्रा सुरु हुँदैछ फिदिम। अब हामी चाहिँ फिदिम लाग्दैछ, दुईजना छौँ, भाइ र म। कति हजार पैसा
पैसा पैसा
मलाई दिन आँटेको अरे पैसा यहाँनिर मलाई।
पैसा पैसा चाहियो पैसा। हालिदिएको छ, अब यिनीहरू आउँछन् होला गाडीको पछि पछि।
ल मैले खर्च पाइसकेँ होइन, अब चाहिँ खर्च टक्कसँगले लिएर
त्यहाँ भन्नु न सुसे, ए दादा फोन गरेर त्यहाँ निम्नाहरूलाई भन, त्यो गाडीको अलिक सामानहरू मजाले भनेर विकास दाइलाई भन्नु न।
त्यो भन्नु। अब पैसा पाइसक्यो खर्च, अब चाहिँ हामी लाग्नुपर्छ फिदिमतर्फको यात्रा आज सुरु भइसकेको छ हाम्रो, अब सुरु हुन लागिसकेको छ।
पाकेको आँप अचार।
यसको लुक्स ल
कस्तो छ मेरो लुक्स
चरा जस्तो, चिबे चरा जस्तो उड भइरहेछ।
एकदम पुरा ऊ भइरह होला है, ब्ल्याक एन्ड व्हाइट।
जर्नी राम्ररीसँग जानु, नलडी, बिस्तारी बिस्तारी। Safe flight, safe flight,
अरे कहना क्या चाहते हो?
Safe flight,
safe flight.
Safe flight पो अरे। अब हामी बाइकमा जाने, उसले सेफ फ्लाइट भनिरहेछ अब। लु
फाइनल्ली हामी चाहिँ कुरी डाँडा आइपुगेको अवस्था अहिले चाहिँ है। राम्रो भिडियो हेर है, क्यामराम्यान त यहाँ छैन, यहाँ राम्रो
त्योभन्दा राम्रो कस्तो मिलाउँदिनँ म। ठ्याक्कै त्यहीँ ऊबाट खिचे जस्तो अगाडि देखाइदिन्छु।
बाटै देखिँदैन त नि, हुस्से नै हौ। ल यहाँ अगाडि के देखिँदैन अनि केही। मैले त ग्लास लाएर होला केही देख्दै छुइनँ, मैले त चस्मा लाएर केही देखिरहेको छुइनँ।
पानी परेपछि के टोलीहरू पुरै उलाएर आइरहेको छ।
हो नि, माथि माथि त कोली यस्तै हो नि त। पानी पऱ्यो भने चाहिँ अनि फेरि बितायो नि।
आमामा यहाँ पुग्दा चाहिँ एकदम जाडो हो साथीहरू होइन, देख्न सक्नुहुन्छ हुस्से लागेको यहाँनिर कुहिरो केही देखिरहेको छैन। अनि यहाँ के चाहिँ अब ज्याकेट लगाएर जानुपर्ने हुन्छ, हुडी लगाएर नत्र भने त काम छैन यहाँनिर।
नलाउनु होला नि, चस्मा नलाउनु होला नि, फोनमा केही
अब चाहिँ अलिक तातो तातो होला जस्तो छ।
बाटै देखिरहेको छैन मैले त। हुस्से चाहिँ बवाल लागिरहेछ गाइस, बाटो देखिँदैछ यार। यो चस्मा लाएर हिँड्दाखेरि दिउँसो रात परे जस्तै देखिँदो रहेछ। के हो यहाँ चाहिँ यस्तो स्कुल हो कि क्या होइन? स्कुल हो कि पसलै हो?
सबै सेतै सेतो।
रेनकोटहरू नबोक्दा यस्तो हुन्छ गाइस होइन। लङ लङ ड्राइभमा हिँड्दाखेरि चाहिँ पुरा सेफ। पानी परिरहेको
कहिले कुनै पानी परेन त यार।
सोचेँ नि यार, तल यस्तो गर्मी भइरहेको थियो। कन्या बजारको हालत यस्तो छ, हुस्सुले के देखिनै देखिँदैन। यस्तो हेरौँ न गाइस बजारको हालत। तर मान्छे चाहिँ हुने है यहाँनिर जस्तै भए पनि। गाडीहरू यस्तो छ, हुस्सु नै बवालको आजको त। केही देखिँदैन रहेछ, चियाबारी सियाबारी आयो त सबै हुस्सुले।
जाम त जाम, पानी परिरहेछ, जाम छ लास्टै। चिया टक्क हेर्नु त जाम आमा। के छ यहाँ फेरि, के छ के आज त? आया छुर्पी गाई, छुर्पी छुर्पी नखाउ यहाँ माथि मात्रै किनेन देखा छुर्पी।
रुपियाँ खाने र
अघि तलको मौसम फाल्टै, अहिले यहाँको मौसम फाल्टै, छिनछिनमा चेन्ज हुन्छ यार मौसमहरू। बिस्तारै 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 बिस्तारै। सो अहिले भनेको चाहिँ हामी चाहिँ ट्याक्कै माई खोला आइसकेको छौँ है त। माई खोलामा बसेर अब चाहिँ यहाँ खाजा केही चिया सिया खाएर चाहिँ यहाँबाट निस्किन्छौँ हामी। लाल बटन बटन अलि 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 चिया सिया पनि खाइयो, फेरि अब लाग्यो माई खोला पुल। यो चाहिँ माई खोला पुल, खोला सुकेर सुकेर खोला खोला जस्तो भएको छ। अब चाहिँ उकालो चढ्नु पऱ्यो भने चाहिँ हामी। हे गाइस, कहाँ आइपुग्यो भने हामी चाहिँ अहिले ठक्कै अब राँके आइपुग्न लाग्यो हामी। राँके यहाँदेखि अब त्यस्तै 10-15 किलोमिटर छ होला, 15 किलोमिटर त परैदेखि थियो होइन, त्यस्तै अब 9-10 किलोमिटर छ राँके। अनि मौसम यस्तो छ, घरि अब खुल्छ, घरि धुस्या लाग्छ, घरि छ्याप्पै हट्छ होइन।
घरि तातो घरि जाडो, घरि चिसो घरि तातो।
राँके बजार छिर्यो, राँके बजार पुरा रोड नै ढाकेर हिँड्छ। This is Ranke बजार। कहाँ किन चक्लेटहरू? औगा हामी त चक्लेट के किन्नु पर्ने हुन्छ। चक्लेट छुर्पी छुर्पी सुर्पी
किता पनि हुन्छ।
किन्छस् चक्लेट छुर्पी चक्लेट किन्दै सिकाएर चाहिँ अब होइन।
अहिले भनेको चाहिँ हामी है गुम्बा डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। तपाईँलाई देखाउँछु गुम्बा डाँडा कस्तो छ भनेर होइन। भाइरल, यहाँको भाइरल ठाउँ एकदम बबाल, एकदम दामी देखिन्छ भ्यू। म तपाईँलाई देखाउनेवाला छु है। देख्न सक्नुहुन्छ गुम्बा डाँडा भनेको यही हो। तपाईँले देख्न सक्नुभयो गुम्बा डाँडा कस्तो छ, कस्तो लाग्यो गुम्बा डाँडा कमेन्ट गर्न सक्नुहुन्छ। अब भनेको चाहिँ यहाँदेखि चाहिँ अलिक माथितिर पुग्दाखेरि हामी पौवा भन्ज्याङ आउँछौँ, त्यहाँ चाहिँ एकदम चिसो ठाउँ छ। अब भने चाहिँ हामी पौवा भन्ज्याङ आइपुग्न लाग्यो। अब म देख्न सक्नुहुन्छ पौवा भन्ज्याङको अहिलेको चाहिँ मौसम होइन, यहाँको जाडो फेरि छुट्टै जाडो छ। आम्मामा पुरै मुडु कमाइदिन्छ। ओ लाउनु यार, केही बाटो देख्न सकिरहेको छैन।
छु हालत बनाइदिँदो रहेछ यार यहाँको।
हालत खराब भइसक्यो रे।
बाटो देखिँदैन हो, अब यहीँ अगाडिको बाटो छैन, अब कहाँ छ बाटो भन्दै खोज्नुपर्छ जस्तो छ यार।
पौवा भन्ज्याङ हराउँछ होइन उसले यार, कस्तो दामी देखेको यहाँ। घाम लागिरहेको छैन उता त,
यहीँ तल घाम लागिरहेछ, अब यहीँनिर यस्तो छ यहाँ। छु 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 छु
उता घाम लागिरहेको छ यार।
स्कुल टाइम
घाम लागिरहेको छ।
यहाँ पारितिर घाम लागिरहेछ, अब यहाँनिर जाडोले सकिन आँट्यो मान्छे। हुस्सु खतम यहाँदेखि, हुस्सु खतम यहाँदेखि छिनमै। यो चाहिँ
फिदिम बजार हेरौँ है गाइस, हाम्रो धनी भाइ चाहिँ अब यस्तो कस्तो हता पढ्दैछ यहाँनिर है। पढ पढ, छोड्न त्यहाँ त, छोड त्यहाँनिर, यहाँ पढेकोहरू पढ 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 भनेको पढ, ल छोप्दैछ ल पढ, चस्मा लगाएर पढ्छ फेरि पढ्नु पनि।
नदेखामा।
सो फाइनली हामी चाहिँ आइपुग्यो फिदिम। अहिले चाहिँ हामी ठ्याक्कै कोठामा आएर बसिरहेछौँ। अनि हाम्रो धनी भाइसँग पनि भेट भयो।